यदि तपाईहरू बिराज भट्ट र समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने बाह्र गाउँको टिजर कहिले आउला त भनेर प्रतीक्षा गरेर बसिरहनु भएको होला। अब आज मैले तपाईलाई बाह्र गाउँको नयाँ अपडेट दिनेछु कि बाह्र गाउँको टिजर आउने दिन पनि पक्का पक्की भएको छ। अब टिजर हेरिसकेपछि बाह्र गाउँले बक्स अफिसमा कतिको धमाका मचाउला, यो फिल्म कस्तो होला, समीर भट्टको अभिनय विशेष गरी कस्तो होला त भनेर पहिचान गर्न सकिन्छ। फिल्म बाह्र गाउँको नयाँ अपडेट लिएर म तपाईहरूको सामने आइसकेको छु। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किन भन्दा यस्तै यस्तै खालको बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू यो च्यानल मार्फत मैले तपाईलाई जानकारी दिइरहनेछु। आज मात्रै बिराज भट्टले आफ्नो अफिसियल फेसबुक पेज मार्फत सबैलाई जानकारी दिएका छन् कि भोलि शुक्रबार दिउँसो 2 बजे बाह्र गाउँको टिजर बुढा सुब्बा डिजिटल मार्फत प्रदर्शन हुँदैछ। तपाईहरूको माया साथ र आशीर्वादको अपेक्षा राख्दछौँ। जय नेपाल, जय नेपाली सिनेमा भनेर उनले भनेका छन् र पोस्टर पनि सार्वजनिक गरेका छन्। समीर भट्टको हेर्नुस् धमाकेदार लुक्समा हैन, र टिजर टुमारो 2 PM भनेर यहाँ पनि लेखेका छन्। भनेपछि अब भोलिको दिनमा टिजर कस्तो आउला त यहाँ सबैजनाको चासोको विषय रहेको छ। दशैंमा जति पनि फिल्महरू रिलिज हुँदैछन् नि ती सबैको गीत नभए टिजर सार्वजनिक भइसक्यो। छक्का पन्जा 5 को पनि गीत सार्वजनिक भइसक्यो है। तर समीर भट्ट र बिराज भट्टको फिल्म बाह्र गाउँको भने टिजर अथवा गीत केही पनि सार्वजनिक भएको छैन। त्यसैले दर्शकहरू अलिकति निराश भएका थिए, कहिले आउला त कहिले आउला त भन्दा भन्दै प्रतीक्षाको घडी एकदमै लामो भएको अवस्था थियो। फाइनल्ली अब प्रतीक्षाको घडी चाहिँ सकिएको छ। भोलि चलचित्र बाह्र गाउँको टिजर आउने भएको छ। अब टिजर आइसकेपछि चलचित्र साँच्चैकै कस्तो होला त, यो चलचित्रले नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्ला या नसक्ला सबै हामीले अनुमान लगाउन सकिन्छ। र विशेष गरी समीर भट्टको चर्चा छ कि यहाँ समीर भट्टको चर्चा जति भइरहेको छ नि त्यो अनुसारको उनीले अभिनय गर्न सकेका छन् कि छैनन् त त्यसको पनि दुधका दुध पानीको पानी बनाउने दिन भोलि रहनेछ। यानि भोलि चाहिँ बाह्र गाउँको एकदमै परीक्षाको दिन जस्तो पनि रहनेछ। तर यो चलचित्रमाथि एकदमै सबैले विश्वास गरेका छन्, किन भन्दा यो चलचित्रलाई चान्चुन मान्छेले बनाउन लागेको होइन नि त, बिराज भट्टले बनाउन लागेका छन्, जसले चाहिँ नेपाली चलचित्र क्षेत्र र भोजपुरी चलचित्र क्षेत्रमा राज गरेका थिए, त्यो पनि एक्सनको राजा भनेर चिनिन सफल भएका थिए। तिनै एक्सनका राजाले एक्सन फिल्म नै बनाउन लागेपछि त अब त यहाँ त सुनमा सुगन्ध नै भएको छ। त्यसैले पनि फिल्म बाह्र गाउँले नेपाली चलचित्र क्षेत्रमा हल्लाउने अनुमान लगाउन सकिन्छ। यदि तपाईहरू पनि बिराज भट्ट र समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बाह्र गाउँको टिजरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू हामीले तपाईलाई दिइ नै रहनेछौँ।